खाइदेऊ पानी घुमौ रे कुलाको, घुमौ रे कुलाको, लगाइदेऊ टोपी मसिना फुलाको, सरर मिनी बसैमा। किन मेरो दिल बस्यो साइलो दाइ, चमेली फुलको रसैमा। घुमौ रे कुलाको, घुमौ रे कुलाको, लगाइदेऊ टोपी मसिना फुलाको, सरर मिनी बसैमा। किन मेरो दिल बस्यो साइलो दाइ, चमेली फुलको रसैमा।
मस्त।
किन मेरो दिल बस्यो साइलो दाइ, चमेली फुलको रसैमा। म चाहिँ लगभग थाहा पाउँदाखेरि लाइट पनि थिएन हाम्रोतिर चाहिँ, बिजुली होइन,
अनि केटीहरूले चाहिँ मर्या कोर्या भन्थ्यो नि है, गाली गर्दाखेरि जिस्काइन्थ्यो होइन,
एकदमै एकदम हो त। तोते तोते बोल्दै थिए बाँसर दिए हुँदा, आँसु पुछ्ने कोही थिएनन् म धर्केर रुँदा।
तर मुर्दार नजिस्का मर्या कोर्या भन्थे।
कति त्यति बेला चाहिँ छुट्टै संसार थियो नि त, छुट्टै संसार
के छुट्टी संसार। घरबाट निस्किन दिदीबहिनीहरूलाई बहुत गाह्रो हुन्थ्यो।
एकदमै।
उनीहरूले मतलब पहिले जस्तो जो अहिले अलि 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 संसार अलि अगाडि बढेको छ, त त्यति बेला दिदीबहिनीहरूसँग चारा जमिन बाँकी राखेर गीत गाउने चलन थियो कि दिदीबहिनीहरू गीत गाउँथे, तर कतिपयसँग माया प्रेम हुन्थ्यो होला, त्यो प्रदर्शन हुन्न हो।
हजुर हजुर, एकदम एकदम, हजुर एकदम स्योर स्योर, हजुर। नमस्ते, म लोक तथा दोहोरी गायक हिमाल कुँवर। म चाहिँ पुरानो खाइदेऊ पानी घुमौ रे कुलाको, घुमौ रे कुलाको, लगाइदेऊ टोपी फुलको सर मिनी बसैमा, किन मेरो दिल बस्यो साइलो दाइ चमेली फुलको रसैमा। घुमौँ रे कुलाको, घुमौँ रे कुलाको, लगाइदेऊ टोपी मसिना फुलको, सर मिनी बसैमा। किन मेरो दिल बस्यो साइलो दाइ चमेली फुलको रसैमा।
मस्त
किन मेरो दिल बस्यो साइलो दाइ चमेली फुलको रसैमा।
जात्रै हिँड्नुहुन्थ्यो अरे तपाईँ त पहिला त ए ओडारहरू जहाँ चाहिँ तपाईँको त्यो हुन्छ नि गोठहरूमा होइन, अनि काँक्रा चोर्ने आदि इत्यादि होइन बाटोमा, अनि त्यसपछि तपाईँको पात बजाएर तरुनीलाई इसारा गर्ने आइजा भन्ने कुन ठाउँमा होइन, बुवाले जस्तै अलिअलि मेलोमेसो चलाउनु भएको थियो अरे नि हो।
हजुर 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 हो त, एकदम सानोमा चाहिँ काँक्रा पनि चोरेकै हो होइन गाउँतिर, अनि अब हिँडेकै हो, मेलोपातो पनि गरिन्छ अझै पनि होइन, वनपाखातिर पनि हिँडिन्छ अझै पनि।
अनि कथित अब अहिले त यो शब्द सायद मन नपर्ला, यद्यपि गुल्मीको हकमा चाहिँ तरुनी तन्देरी भन्ने चलन थियो होइन होइन।
ओ हजुर हजुर हजुर।
अनि राँको बालेर तपाईँको गीत गाउन जाने चलन थियो, पात बजाउने चलन थियो। त्यो चाहिँ त्यो कल्चर चाहिँ तपाईँले बिहोर्नुभयो कि बिहोर्नु भएन, भोग्नुभयो कि भोग्नु भएन?
मैले चाहिँ लगभग लगभग बचपन भनौँ न, म 8-9 वर्षको उमेर हुन्जेलसम्म कुखुरी बैस आउँदासम्म चाहिँ त्यो मैले बेहोरेँ है।
कुखुरी भैँस थियो।
अनि म चाहिँ लगभग थाहा पाउँदाखेरि लाइट पनि थिएन हाम्रोतिर चाहिँ बिजुली होइन।
अनि केटीहरूले चाहिँ मर्या कोर्या भन्थ्यो नि है पहिला पहिला गाली गर्दाखेरि जिस्काइन्थ्यो होइन, तर मुर्दार नजिस्का मर्या कोर्या भन्थ्यो।
एकदम एकदम हो त, एकदम कति त्यति बेला चाहिँ छुट्टै संसार थियो नि त होइन, छुट्टै संसार
के छुट्टै संसार। अब घरबाट निस्किन दिदीबहिनीहरूलाई बहुत गाह्रो हुन्थ्यो। उनीहरूले मतलब पहिले जस्तो जो अहिले अलि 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 संसार अलि अगाडि बढेको छ, त त्यति बेला दिदीबहिनीहरूसँग चारा जमिन बाँकी राखेर गीत गाउने चलन थियो क्या।
एकदम एकदम। हजुर हजुर एकदम एकदम
दिदीबहिनीहरू गीत गाउँथे, तर कतिपयसँग माया प्रेम हुन्थ्यो होला, त्यो त्यो प्रदर्शन हुन्न थियो हो।
हजुर एकदम स्योर स्योर हजुर।
त्यो कल्चर लगभग हराउँदै गएको छ अहिले। फोनकै भरमा चाहिँ अलिअलि आउट अफ डिस्टेन्स भइरहेको छ किन।
अहिले पछिल्लो समयमा हेर्छु, मैले पनि यसो हेर्छु, म पनि सामाजिक सञ्जालतिर अलिकति बिजी हुने मान्छे। तपाईँको खासै अब भेट हुने वातावरण भनेकै त्यो सामाजिक सञ्जालमै हुने भयो कि अहिले चाहिँ।
तपाईँ बहुत जिस्काउनुहुन्थ्यो अरे, मर्या कोर्या खुब भन्थ्यो अरे केटीहरूले, मलाई त्यही सुन्नु।
म अलि सानैबाट छोटु थिएँ होइन, छोटु थिएँ, तर केटीहरूले तपाईँको स्कुल पढ्दा पनि जिस्काउँथ्यो मलाई, म अलिकति छोटु नै।
हजुर हजुर, जिस्काउने चलन। यसका हात त भाँचिउन् भन्थे अरे क्या। ओके, अब लास्टमा एउटा फेरि पुरानै त्यही शैलीको तपाईँकै बुवाकै पालाको एउटा लास्टको गीत सुनाएपछि हामी बिदा हुन्छौँ।
ल धन्यवाद छ त्यसको लागि। मैले आफै शब्द अनि आफ्नै जिन्दगीलाई चाहिँ होइन, आफ्नै जिन्दगीलाई हेरेर चाहिँ कोरेर बनाएको गीत छ एउटा, म त्यो गीत गाउन चाहन्छु है त।
हस्।
तोते तोते बोल्दै थिए बाँसर दिए हुँदा, आँसु पुछ्ने कोही थिएनन् म धर्केर रुँदा। तोते तोते बोल्दै थिए बाँसर दिए हुँदा, मामा भन्न नसक्ने छोरोलाई कति पीडा भयो होला आमालाई, कति पीडा भयो होला आमालाई।
धन्यवाद। तपाईँ गायक मात्र होइन, तपाईँको वाद्यवादनमा पनि मुरलीदेखि सबै कुरा बजाउनुहुन्छ।
हजुर
तपाईँको हाम्रो भेट रामचन्द्र चन्दसँग हाम्रो एउटा चारपानतिरै भएको थियो एकचोटि भेटमा, त्यति बेला म तपाईँसँग कुरा गर्ने अवसर पाएको थिएँ।
एकदम एकदम हजुर,
एकदम बहुप्रतिभाशाली हुनुहुन्छ। यहाँको यात्रा साङ्गीतिक क्षेत्रमा अझ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै आजलाई यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। विगतका दिनहरू अझै बिर्सिनु भएको रहेछ हजुरले, मैले पनि बिर्सेको छैन, एकदम मिस गरिरहन्छु मैले हजुरलाई।
बिर्सिन्न नि।
सबैजनाले मन पराइदिनु भएको छ मैले गीत गाएका अथवा बाँसुरी, मैले अन्य बाजाहरू पनि बजाउँछु, मैले गिटार बजाउँछु, नौमतीका चाहिँ बाजाहरू हुन्छन् तिनी सबै बजाउँछु। अनि सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
अवश्य हामीले आग्रह गर्दै बिदा चाहन्छौँ।
धन्यवाद। ठिकै छ।